यो चाहिँ हाम्रो सुकुटी हो। सुकुटी चाहिँ टन्नै थियो अनि खाँदै खाँदै यति बनायौँ। यो त पुरै थियो। यो पुरै यता बाँसको परेङको दाउरामा यति लामोमा टन्नै थियो सुकुटीको सिल चाहिँ। बिहानै पनि खायौँ हामीले तरकारी हो। अनि यता मैले ठिक पारेँ। अनि यहाँ मैले ठिक पारेको छु सुकुटी चाहिँ। अब यो काट्न गइरहेको छु म चाहिँ। अनि सुकुटी सुकिसकेको हो। अब चाहिँ म यसलाई सानो सानो पिस पारेर थुक्पाको सुप बनाउँछु सुकुटी। सो ल अब चाहिँ मैले सानो सानो पिस पारेर काटिसकेँ। यसलाई चाहिँ अब तातो पानीमा भिजाउने हो, पखाल्ने हो एक दुई पानी, अनि सफा पनि हुन्छ अनि छिटो पनि पाक्छ हो। एकछिन यहाँ छोड्छु म यसलाई, भिजाइराख्छु तातो पानीमा, एक दुई पानी धुन्छु, नरम पनि हुन्छ अनि छिटो पाक्छ। मैले चाहिँ अलरेडी अघि नै थुक्पा पकाएर राखेको छु हो। यो चाहिँ मेरो थुक्पा हो, एक प्याकेट। अनि मैले उसिनेर राखेको अघि नै यो थुक्पा चाहिँ। मैले चाहिँ न्युटेला पनि अलिकति लगाउने भएँ, किनभने अब सुकुटी मात्रै पनि अलिक ठिक हुँदैन, न्युटेलासँग चाहिँ थुक्पा एकदमै मिठो हुन्छ हो। त्यही भएर चाहिँ न्युटेला काट्दैछु, अलिकति न्युटेला काटेर न्युटेला र सुकुटी लगाउने हो। मैले चाहिँ न्युटेला पनि काटिसकेँ। अनि अब यो सुकुटीलाई मजाले धुन्छु, यसको मैला पनि राम्रोसँग जाने गरी हो। दुई तिन पानी धुन्छु। भिजेर नरम भइसकेको छ सुकुटी, भिजेर एकदमै नरम भइसकेको छ सुकुटी चाहिँ। अब यसलाई चाहिँ दुई पानी धुन्छु अनि रेडी हुन्छ।
Lo apa di च्याटो।
मसलाको नाममा एउटा लसुन छ। रात परिगयो मलाई।
थुक्पा खाने ल अब हामी छोरी, खाने नखाने? वाउ,